हामीलाई कसैको किडनी जान्छ, कसैको के जान्छ, खर्च गरेर धेरै खर्च गर्नुपर्छ यसलाई बचाउनको निमित्त। आमा हुनुहुन्न, यिनका बालबच्चा छैनन्, बिहे गरेका छैन, यत्रो रोग लाग्यो, अब यी बित्यो भने यो सबै श्री सम्पत्ति, यो बुवाको अंश सबै हाम्रै हुन्छ, तपाईँ कहाँ जानु पर्दैन भन्छ त्यो दाजु बारम्बार बारम्बार बारम्बार। यो देशमा 33 कोटी देवताको वास, यो देशमा 33 कोटी देवताको वास, हिन्दू धर्म हाम्रो धर्म नगरौँ है नाश, हिन्दू धर्म राम्रो धर्म नगरौँ है नाश। जय राधे। जय जय श्री राधे राधे। सुख होस्, शान्ति होस्, समृद्धि होस्। यहाँले मनले चिताएका कुरा पुरा हुँदै जाउन्। हरि ओम मङ्गलम भगवान विष्णु ओम मङ्गलम गरुडध्वज मङ्गल। होइन, आज चाहिँ लगाइहाल्नु न। पनि पुगिन्छ सहजै, केही दिनै तक रही बातमाण लाग्छ गएर तस्कनय छोड्दैन कस्तै गरी, रात दिन सम्झिने र यो सब कुरा बस्नै छ जन्मैभरि। र दिव्योपदेश बक्सेर आज नारद ऋषिको आज्ञाले गीतमाला नदीका किनार मधुवन नाम गरिएको जङ्गलमा गएर बालक ध्रुव तपस्या गर्न लाग्नु हो। यता नारद उता बाद उता द्वारमा जाँदा चिन्ता मधुवन नाम गरिएको जङ्गलमा ओम नमो भगवती वासुदेवाय भनेर भगवानको स्तुति बिन्ती गर्न लाग्नु भयो। जय राम। ओम नमो भगवती वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय। ओम नमो भगवते। नारदले ध्रुवलाई मन्त्र दिए, नारदले ध्रुवलाई भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासु ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको सुखदेवले परीक्षितलाई ज्ञान सुनाए, सुखदेवले परीक्षितलाई ज्ञान सुनाए, वशिष्ठले रामचन्द्रलाई ज्ञान दिए, ज्ञान दिए। दिनका लागि म पात्र महानुभावमा अनुरोध गर्दछु, जो अगाडि कर्ता बुवा हुनुहुन्छ त्यहाँ चाहिँ हटाइदिनु होला है, त्यो बाटोमा आउनु जानुपर्छ। उहाँलाई कुर्सीमा बसिदिनका लागि म अनुरोध गर्दछु कर्ता बुवालाई।
चंद्र भी पूर्ण हो गया बन के माथे की शोभा।
डम डम निनाद।
चारों दिशाओं में तेज सा वो छाया, उसकी भुजाएं बदले कथाएं। भागीरथी तेरी तरफ शिव जी चले, देख जरा ये विचित्र माया।
शिवाय। हर हर भोले नमः शिवाय। गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय।
जलप्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्मोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिः प्रतिक्षणं मम। नमः शिवाय। जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराग्रचित्रपत्रक अखल्वशान्तकं तमन्तकान्तकं भजे। उक्त दुर्मतिः सदा शिरस्थमञ्जलिं वहन् विमुक्तलोललोचनो ललामभाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।
जय बोलो श्रीमद्भागवत श्री महापुराण की, लक्ष्मी नारायण भगवान की, उमा महेश्वर भगवान की, गुप्तेश्वर महादेव की। आगो निल्ने उकेल्ने कुरा अत्यन्तै गाह्रो हुन्छ। यो बेलामा शिवजीको दर्शन गरियो भनेदेखि भूत प्रेत लागेका, टाउको दुख्ने रोग भएका, डङ्किनीले छोएको निवारण पनि हुन्छ भनेको छ। शिवजीको सम्मान पनि हुन्छ। सबैले यसो गएर दर्शन गरिदिनु होला। यो बेलामा यो शिव ताण्डव स्तोत्र भनेको फेरि आज विशेषतः शिवरात्रि पर्वको दिन पनि अन्तिममा रावणले भनेको छ लक्ष्मी सदैव सुखी कददात मान। यो बेलामा शिवजीको दर्शन गरियो भने लक्ष्मी सदैव सुखी हुन्छन् भनेको छ।